श्री हरि जय श्रीमन नारायण। आजबाट पुरुषोत्तम महात्म्यको प्रथम अध्यायको कथा लिएर म उपस्थित भएको छु। हजुरहरूले पनि पुरुषोत्तम भगवानको एक चित्त भई कथा श्रवण गर्नाले मात्रै पनि भगवत प्राप्ति हुन्छ, सारा मनोवाञ्छाहरू पूर्ण भएर जान्छन् भनेर भनिएको छ। यसैले हजुरहरू पनि सर्वप्रथम त पुरुषोत्तम भगवानको पुष्पाञ्जली लिएर, फूल लिएर हात जोड्नुहोला। लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादेश संवर्धमानो नाभि नाली करिङ्खन मधुकर पटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान अविरल तुलसी दाम संजात भूमा कालिन्दी कान्तिहारी कलयतु बपुषा कालीमा कैटभारे कालिन्दी कान्तिहारी कलयतु बपुषा कालीमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरे निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। आज पहिलो दिन 88,000 शौनकादि ऋषिहरूले एकत्र भएर नैमिषारण्य क्षेत्रमा अत्यन्त विशाल यज्ञ गरिरहनु भएको थियो। त्यो विशाल यज्ञमा 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्गे हुने विश्व शान्ति यज्ञ नामको दीर्घ यज्ञ गरिरहनु भएको थियो। प्रत्येक दिन बिहान कालमा प्रातःकालमा आफ्नो नित्य क्रिया सकेर प्रतिदिन 5-5 घण्टा गरेर अनि प्रत्येक दिनमा भगवानको शक्ति बारेमा विविध विषयमा चर्चा गर्दथे। त्यसै समयमा कुनै दिन व्यासका शिष्य परम वैष्णव सुतजी तीर्थाटन गर्दै उहीँ पुग्नुभयो। उहाँलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले झर्याकजुरुक उठी स्वागत गरे र सभाका बीचमा लगी व्यासासनमा कथा सुनाउने आसनमा बसाए। हे महाभाग्यशाली सुतजी, सबैजनाको कल्याण चाहने तपाईँले कहेका यस लोकमा मुक्ति भोग र परलोकमा मुक्ति दिलाउने, भुक्ति र मुक्ति दिलाउने पृथक पृथक कथाहरू हामीले कतिचोटि सुनिसक्यौँ। भगवानका अनेक चर्चा सुनिरहेका छौँ। अब यो पाला पुरुषोत्तम मासको अर्थ महात्म्य हामीलाई सुनाइदिनुहोस्, हामी पुरुषोत्तम महिनाको महात्म्य सुन्न चाहन्छौँ भनेर विनयपूर्वक बिन्ती चढाएपछि निर्मल आकाशका ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभित भएका सुतजीले बदरीका आश्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको अति व्यासका मुखारविन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईलाई सुनाउँदैछु भनी सुतजीले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएको पुरुषोत्तम महात्म्यका 31वटा कथाहरू प्रतिदिन एक चित्त गरी आजदेखि म यहाँ तपाईहरूलाई सुनाउँदछु, सोझै सावधान भएर सुन्नुहोस् भनेर आरम्भ गर्नुहुन्छ। श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नारदाय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस् भन्दै भन्दै यो पुरुषोत्तम महात्म्यको प्रथम अध्याय आरम्भ गर्नुहुन्छ। सर्वप्रथम त गणेश भगवानलाई नमस्कार गर्दै, गुरु गोविन्दलाई नमस्कार गर्दै, भगवान श्री कृष्णचन्द्रको ध्यान गर्दै गर्दै सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई सुनाउन लाग्नुभयो।
भक्तहरूको मनोरथ को पूर्ण गराउनेवाला, कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ चिताएका कुरा पूर्ण गराउनेवाला, वृन्दावनका शोभाका अधिपति, आफ्ना अलौकिक कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्यजनक गराउनेवाला वृन्दावन बिहारी अद्भुत पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वती अनि व्यासलाई पनि नमस्कार गरेर भक्तहरूले कल्याण चाहनेवाला यो कथा भन्नु र सुन्नु पर्दछ। सबैलाई म नमस्कार गर्दछु भनेर सुतजी महाराजले नमस्कार गर्नुहुन्छ। आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य हजुरहरूलाई सुनाउँदछु भनी सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई सुनाउनु भएको यो नैमिषारण्य क्षेत्रमा यो कथा म हजुरहरूका सामनेमा आज एकचित्त भई एक भक्ति रही सुनाउँदैछु भनेर सुनाउँदै हुनुहुन्छ। एक समयको कुरो हो, नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आए। तिनका असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप तथा जावाती, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि शरभङ्ग पर्वत आदि गरिएका मुनिहरू उनका साथमा माण्डव्य, अगस्त्य, कात्यायन यस्तै गरी रथितर, ऋभु एवं कपिल, रैभ्य, गौतम, मुद्गल अनि कौशिक, गालव, क्रतु, अत्रि, भृगु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कुश, शङ्ककृति, शनि, विभाण्डक यी आदि सबै ऋषिहरू एकत्र भएर बस्नु भएको छ। शारीर, गरुड, काल, कैवल्य, कालाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि, रुद्र, श्वेताश्वर अनि आद्य, शरभङ्ग, पृथुश्रव आदि यिनीहरू आफ्ना आफ्ना शिष्यहरूले सहित भएर ब्राह्मणको ध्यानमा लीन गरिरहने, वेद र वेदाङ्गका अङ्गहरूमा पार पाएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तत्पर रहने एवं श्रौत स्मार्त कर्म गरिरहने ऋषिहरू पनि त्यस सभामा उपस्थित हुनुभएको छ। नैमिषारण्य क्षेत्रमा नैमिषारण्य आएका तीर्थ दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भएका, यसै बेलामा तीर्थयात्रा गर्ने उद्देश्यका साथमा आउनुभएका सारा ऋषिहरू सुतजीका सामनेमा उपस्थित भएर यो कथा सुन्न लाग्नुहुन्छ। सबै मुनिहरूले आफ्ना शिष्यहरू सहित भएर मुनिहरूले नमस्कार गर्न लागे। सुतजी पनि अत्यन्त खुसी भएर सबैले नमस्कार गरिएका, नमस्कार पाइएका त्यस्ता सुतजी हँसिलो अनुहार भएका, शान्त चित्त भएका, परमार्थ जानेका, समस्त सुगुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले भरिपूर्ण भएका, ऊर्ध्वपुण्ड लगाएका, ठाडो टीको लगाएका, निधारभरि राम भन्ने नामले छोपिएका, शोभायमान देखिएका, गोपीचन्दनले पाखुराभरि शङ्खचक्रको दिव्य छाप लगाएका, तुलसीको माला लगाएका यस्ता सुतजी महाराज बस्नुभएको छ। तुलसीको मालाले शोभाय हुनुभएको, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने, अति अद्भुत चमत्कार देखाउनेहरूको त्यो परम तत्व मन्त्र जप गरिरहनेवाला, समस्त शास्त्रहरूको सार जान्ने, सारा प्राणीहरूको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवन मुक्त भएका, काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका, जगतका गुरु भएका, व्यासका कृपा पात्र भक्ति पातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता श्री सुतजीलाई आइरहेको देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू जर्याकजुरुक उठे। विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा भए। अनि नाना प्रकारका विचित्र चित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै मुनि श्रेष्ठहरूलाई दुवै हात जोडेर बार बार दण्डवत प्रणाम गर्दा ऋषिहरूले भने, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँच्नुहोस्, भगवानको भक्त भइरहनुहोस्। तपाईका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ, आएर यो आसनमा विराजमान हुनुहोस्। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर उहाँले देखाइएको आसनमा बडो नम्रताका साथ सुतजी बसिसकेपछि त्यसपछि सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नु भएको जानेर सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले बोले भन्न लागे, हे सुतजी, हे भाग्यशाली सुतजी, तपाई अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुहरूका कृपाले तपाई सबै जान्नुहुन्छ। तपाई खुसी त हुनुहुन्छ। आज धेरै दिनपछि कसरी यो वनमा देखिनुभयो, तपाई प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाई पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्ने योग्य हजारौं विषय छन्, तिनमध्ये कल्याण गर्ने केही सार सार जो छन्, जो तपाईको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला छन्, जो कल्याणकारी छन्, त्यो कुरो बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर रहने हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन जस्तो यो कथा जुन छ, त्यो कथाको सार हामीलाई सुनाउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोडेको जोरै गरी भन्न लाग्नुभयो। सुतजी भन्न लाग्नुहुन्छ, हे समस्त मुनिहरू हो, मैले कहिएको सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरेको तीर्थमा गएँ। सुतजी महाराज भन्दै हुनुहुन्छ, अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण आदि तृप्त पारेर अनि पछि समस्त प्रतिबन्ध विघ्न बाधाहरूलाई नाश गरिने वाला यमुनामा गए। यस्तै प्रकारले क्रमै अरू अरू तीर्थहरू गएर गङ्गाजीमा पुगे, त्यसपछि काशी पुगे, अनि त्यसपछि गया गए। पितृहरूको श्राद्ध गरेर त्रिवेणी गए, अनि पछि कृष्णा गए, त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गए, अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगे। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गए। त्यस्तै प्रकारले प्रेती, कृतमाला, कावेरी, विन्ध्या, निर्विद्या, ताम्रपर्णिका, तापी, वैहायसी, चन्दा, नर्मदा, शर्मदा गए। त्यसपछि चर्मवर्तिका नुहाई धुवाई गरेर सेतुबन्ध रामेश्वर गए। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरी वन अर्थात् बद्रिका आश्रम गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गर्दो भएँ। यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगे अनि जाङ्गाल देश हुँदै हस्तिनापुर पुग्दो भए। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य गरेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने सुने। त्यहाँ सिद्धि नै भूषण भएका सबै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कोही सास मात्र लिने, अरू कति फल मात्र खाने अनि कति फिज मात्र खाने। हे ब्राह्मण हो, त्यस समाजमा केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि बस्नुभएको देखेँ। व्यासको छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि भगवान कृष्णका चरणबिन्दमा मन लगाइरहने सुखदेव आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका निकै अग्ला चिल्ला कलकलले चेहरा छोपिएका खडाले हाड नदेखिने सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधूत जस्ता ब्राह्मणहरूले थुक्ने बालकहरूले घेरिएका, झिङ्गाहरूले बेरिएका, हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभर धुलोले धुस्री भएका धुस्रे फुस्रे महामुनि सुखदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकसाथ ज्याराक जुरुक उठ्दा भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहेर पश्चातापले पस्ताउँदा टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्ना आफ्ना घर जाँदा भए। यता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक्क पारेर त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केशलाई फलफुलका पत्रले घेरे झैँ शुकदेवका वरिवरि झुरुम्म झुमिएर बस्दा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजीलाई त्यहाँ स्थित ब्राह्मणहरूद्वारा घेरिएको पूजालाई स्वीकार गर्दै छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान भए। तत्रोपविष्टो भगवान महामुनि व्यासात्मजो ज्ञान महाविचन्द्रमा पूजां ददद ब्राह्मण कल्पितां तदा र राजतारा वृत चन्द्रमा इव। जस्तो प्रकारले ताराहरूको बीचमा चन्द्रमा राजित हुन्छ, त्यस्तै प्रकारले शुकदेव स्वामी पनि ती सारा ऋषि महर्षिहरूको सामनेमा विराजमान हुनुभयो भन्ने कथा प्रसङ्ग यो आजको पहिलो अध्यायमा रहन्छ। श्री कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय। शङ्ख घण्ट बजाउँदै पुष्पाञ्जली गर्दै भगवानको स्तुति गरी एक चित्त भई हामी आजको कथालाई विश्राम गर्छौँ। भोलि फेरि हामी यसै समयमा कथामा भेट्नेछौँ। श्री हरि जय श्रीमन नारायण। ओम।